सम्माननीय सभामुख महोदय, राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा नेपाली काङ्ग्रेसको सांसदका हैसियतमा आफ्ना केही कुरा राख्न उपस्थित भएको छु। समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। बजेटलाई सरसर्ती हेर्दा प्राथमिकताविहीनको कार्यक्रमको फेहरिस्तभन्दा बढी केही भन्न सकिन्न। स्रोत र साधनका लागि बाह्य निर्भरता बढाउने बजेट छ यो। निजी क्षेत्रको लगानी हतोत्साही गराउने बजेटका प्रावधानहरू देखिन्छन्। रोजगारी, कृषि, पर्यटनमा उल्लेखित लक्ष्य प्राप्त हुन सक्दैन। राजस्वको लक्ष्य झट्ट हेर्दाखेरि धेरै ठुलो नदेखिए पनि सबै तहको बजेटलाई एक ठाउँमा मिसाएर हेर्ने हो भने महत्त्वाकांक्षी छ। फलत जनता, आम नागरिक कर र ऋणको बोझमा पर्नेछन्। सत्तासीन कम्युनिस्ट पार्टीका कार्यकर्तालाई विभिन्न कार्यक्रमको माध्यमबाट भरण पोषण गर्ने रणनीति लिएको छ। आम नागरिकको लगानी अभिप्रेरित गर्ने खालको योजना छैन। नयाँ रोजगारीका अवसर सृजना हुने छैनन्। जनतालाई झन् बढी निराश तुल्याएको छ। अन्तर्राष्ट्रिय लगानी निरुत्साहित गर्ने खालको बजेट छ। अब यही आधारमा किन मैले यसो भने त्यसका बारेमा केही आधारहरू प्रस्तुत गर्न चाहन्छु। तर सबभन्दा पहिले मैले यो कुरा राख्नै पर्छ। मान्य अर्थमन्त्रीज्यूले निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर बनाएको कार्यक्रममा राजनीतिक सहमति एउटा भयो भनेर भन्नुभयो। हाम्रो पार्टीले कहीँ पनि त्यो कार्यक्रमका बारेमा आफ्नो विचार गर्नुपर्छ भनेर राखेको छैन। मान्य अर्थमन्त्रीज्यूको बजेटको वक्तव्यबाट पनि स्पष्ट छ, उहाँले राजनीतिक दलका नेताहरू र पूर्व अर्थमन्त्रीहरूसँग सरसल्लाह सुझाव ल्याएको थिएँ, धन्यवाद छ भन्नुभएको छ। प्रमुख प्रतिपक्षसँग कुनै पनि किसिमको कुराकानी गरेको, उहाँले छलफल गरेको, सुझाव लिएको स्वीकार गर्नुभएको छैन। त्यसैले यो कार्यक्रम ल्याएकोमा हाम्रोतिरभन्दा आफ्नै दलका सांसदहरूको दबावबाट आएको भन्ने कुरा स्पष्टै भनिदिनु भयो भए जाति हुने थियो। त्यति भनेर म एउटा कुरा त भन्नु पर्यो, निर्वाचनमा कम्युनिस्ट घोषणापत्रले थुप्रै कुराहरू गरेका थियो। अहिले चुनाव सकियो, अब ती पुरा नगरे हुन्छ भन्ने मानसिकताबाट बजेट आएको छ। जनताको मत आइहाल्यो, अब किन प्रतिबद्धता पुरा गर्नु पर्यो? फेरि चुनाव त अलि समय बाँकी नै छ, यत्रो बलियो सरकार, समर्थनको सरकार बनाएको छ, अब किन घोषणापत्रतर्फ फर्किने भन्ने सोचले हो कि थाहा छैन। चर्को राष्ट्रवादको नारा छोडे झैँ आकर्षणका लागि प्रयोग गरिएको चुनावी नारा पनि बजेटले छोड्या छ। मैले यो भन्नुपर्छ कि अर्थमन्त्रीज्यूको लामो व्यावसायिक अनुभव, ज्ञान, यो क्षेत्रमा उहाँको योगदानले गर्दाखेरि उहाँलाई धेरै श्रृङ्गार रस भरिएको कम्युनिस्ट नारा दिनलाई पनि कठिनाइ भयो होला। तथापि बजेटभित्र श्रृङ्गार रस नभरिए पनि कार्यकर्तालाई भरण पोषण गर्ने चाहिँ राम्रै बाटो निर्माण गर्नुभएको छ अर्थमन्त्रीज्यूले। त्यसबाट चुक्नुभयो। यसकारण चुक्नुभयो कि अहिले अवसरको सबैभन्दा राम्रो बेलामा हामी उभिएका छौँ। अर्थमन्त्रीज्यूले बजेटमा भने जस्तै आर्थिक विकास र समृद्धिको यात्रा सुरु गर्ने योभन्दा ठुलो अवसर हामीलाई कहिले पनि प्राप्त भएको थिएन। तर बजेट प्राथमिकता विहीन छ। मान्छेले उठाएका जति कुरा, आम नागरिकले उठाए जति कुरा सबै बजेटमै छ जसरी प्रस्तुत गर्नुभएको छ, बजेटमा गर्छौँ भन्नुभएको छ। यो एक वर्षको बजेटको कार्यक्रम हो। एक वर्षलाई त्योभन्दा पछि बढी जोड्दाखेरि 2-3 वर्षमा यसरी गर्ने भनेर जोड्या भए हुन्थ्यो। तर कार्यक्रम नारा छ, कुरा गर्छु भन्नुभएको छ, कार्यक्रम योजना छैन। त्यसले निश्चित रूपमा अर्थमन्त्रीज्यूले न एकातिर आफ्नो व्यावसायिक अनुभवमा उभिन सक्नु भएको छ, न नारा त लाउन पनि गाह्रो भयो, नलगाउँ भने फेरि दलीय आधारबाट यत्रो ठुलो बलियो कम्युनिस्ट मतबाट बजेट ल्याएको भनेर घोषणापत्रको ठुलो कुरा गरे नाइ भन्न पनि गाह्रो भयो। म उहाँको कठिनाइ बुझ्छु। तर एउटा कुरा यसमा भन्नै पर्छ, एकजना मान्य सदस्यले आज आउनु भएको छैन, त्यसैले नाम नलिउँ, मलाई पनि निम्ता गर्नुभएको थियो हिन्द महासागर जाने। अब उहाँको निम्ताको सम्भाव्यता अध्ययन एक वर्ष लाग्ने भयो। अब सम्भाव्यता अध्ययन सकिएपछि अनि बल्ल निम्ता कारगर हुन्छ हुँदैन भन्ने सम्भावना उहाँले बताएपछि अर्को वर्षको बजेट छलफल गर्दा त्यस विषयमा कुरा गरौँला। मैले भन्नै पर्छ, जलमार्गभन्दा आज देशका लागि प्राथमिकता अझ ऊर्जा क्षेत्रको प्राथमिकतालाई ध्यानमा राख्ने भने तमोर जलाशययुक्त आयोजना हाम्रो प्राथमिकताको विषय हो। त्यसले प्रवेश पाएको छैन। तमोर जलाशययुक्त आयोजना काम गर्न सक्ने अवस्थामा, अगाडि बढाउन सक्ने अवस्थामा छ, त्यतातर्फ ध्यान जाओस् म अनुरोध गर्दछु। अब एउटा त भन्नुपर्छ, मैले माननीय अर्थमन्त्रीजीलाई आफ्ना सीमाभित्र बसेर एउटा काम गर्नुभएकोमा उहाँको प्रशंसा नै गर्छु। एउटा व्यक्ति जतिसुकै ठुलो पदको मानिस नभए पनि, त्यो व्यक्ति जतिसुकै ठुलो पदमा भए पनि उसको हठ र अहङ्कारबाट आर्थिक उन्नतिको यात्रा सुरु हुँदैन भन्ने कुरा रेल र जलमार्गमा गरेको विनियोजनबाट स्पष्ट छ। त्यसका लागि मसिनो स्वरमा भए पनि अर्थमन्त्रीजी उभिनु भएको छ, तर यो आवाज गरिराख्नुहोस् कि व्यक्तिको अहङ्कारबाट अर्थतन्त्रको नयाँ यात्रा सुरु हुन सक्दैन, समृद्धिको यात्रा सुरु हुन सक्दैन। अर्को एउटा कुरा, 5 वर्षभित्रमा 5000 मेगावाटका लागि त पाइपलाइनमा प्रोजेक्टहरू छन्, तर त्यसपछिको 5 वर्षमा के तयारी छ भन्दा तयारी स्पष्ट देखिँदैन। त्यो तयारीतर्फ कसरी अगाडि जाने त्यो स्पष्ट खाका आएको भए जाति हुन्थ्यो, त्यो खाका आउन सकेन। मैले भन्नै पर्छ, त्यस पछाडिको 5 वर्षमा अर्को 10,000 मेगावाट बिजुली उत्पादन गर्नलाई कम्तीमा 14-15 खरब रुपियाँ लाग्ने हुन्छ। त्यसका लागि त्यो बेलादेखि झन्डै हरेक वर्ष 4 अरब जति विनियोजन, 3.5-4 खर्ब जति विनियोजन हरेक वर्ष गर्नुपर्ने हुन्छ। त्यसका लागि तयारी यो बजेटले देखाउँदैन, बाटो देखाउँदैन। त्यो दुःखको कुरा हो। हाम्रो सम्भावना भोलिका रोजगारी निर्माण गर्ने, आर्थिक विकासको बाटोमा अगाडि जानका लागि सस्तो नाराले कहीँ पुर्याउँदैन, त्यसलाई व्यवहारिक रूपमा अगाडि लिएर जाने कार्यक्रम आउन सकेन। प्राथमिकता हो पूर्वाधारका लागि। अर्थमन्त्री त्यो मौकाबाट चुक्नु भएको छ। अहिले 5 वर्षका लागि बलियो स्थिर सरकार बनाएको छ भन्ने आवाजबाट उभिँदाखेरि त्यसै गरी 5 वर्षमा बिस्तारै पहिलो वर्षमा के गर्ने, दोस्रो वर्षमा के गर्ने, तेस्रो वर्षमा के गर्ने, मूल प्राथमिकता र सहायक प्राथमिकताहरू छुट्याउन सक्नुपर्थ्यो। बजेटले त्यो छुट्याएन। सडक पूर्वाधार विकासका लागि अब आफ्नो पार्टीका साथीहरूलाई चित्त बुझाउनलाई मदन भण्डारी राजमार्गको कुरा त गर्नुभयो, तर बजेट हेर्दा चालु वर्षमा 5 अर्बभन्दा बढी विनियोजन भएको मदन भण्डारी राजमार्ग खण्ड अब आउने वर्षमा 4 अरब मात्रै, 4 अरब 50, 4 खर्ब, 4 अर्ब 50 करोड मात्रै विनियोजन हुन्छ। नाम मात्रै राख्न खोजेको थियो भनेर सिधै भनिदिनु भयो भए सत्ता पक्षले ताली बजाइहाल्थ्यो। हामीले पनि यसमा यत्रो ठुलो नेताको नाममा, म त फेरि उहाँकै घर भएको निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद हुँ, हामीले पनि अन्यथा भन्ने थिएनौँ। यसरी झुक्क्याइराख्नुपर्ने आवश्यकता थिएन भन्ने लाग्छ मलाई। पूर्वाधार विकास आजको हाम्रो सबैभन्दा ठुलो प्राथमिकता हो। पूर्वाधार विकास नगर्ने भने आर्थिक समृद्धिको यात्रामा अगाडि जान सक्दैनौँ। त्यसका लागि पूर्व पश्चिम राजमार्गको लेन विस्तारका बारेमा प्रष्ट रूपमा केही कुरा आउन सकेन। उत्तर दक्षिण सडकहरूको बारेमा केही सामान्य कुरा आएको छ जुन प्राथमिकताका साथ आउनुपर्ने आउन सकेन। द्रुत मार्गका बारेमा बजेट त विनियोजन भएको छ, तर चिन्ताको कुरा के छ भन्दा हुलाकी मार्गलाई पनि बजेट विनियोजन भएको छ, तर चिन्ताको कुरा के भन्दाखेरि पर्यटनको ठुल्ठुलो सपना देखाउने बजेटले निजगढ एयरपोर्टका लागि यो वर्ष 1 अर्ब 50 करोड मात्रै विनियोजन गरेको छ। निजगढ एयरपोर्ट अब नबन्ने हो कि के हो? निजगढ एयरपोर्ट काट्न नमिलेर हो कि के हो? निजगढमा बस्ने मानिसहरूको एउटा खालको अनुहार, एउटा खालको पहिचान भए हुनाले निजगढ प्राथमिकताभन्दा बाहिर गएको हो भने त्यो अत्यन्त दुःखद हो। निजगढ एयरपोर्ट नबन्दाखेरि द्रुत मार्गका लागि गरेको खर्च, द्रुत मार्गका लागि गरेको लगानी उठाउन सकिन्छ, त्यो जस्टिफाई गर्छ। दुईटा योजनाहरू सँगै जोडेर अगाडि जानुपर्ने थियो, त्यो हुन सकेन, दुःखको कुरा हो। 3 वर्षमा सिँचाइ योग्य जमिनमा सिँचाइ, 5 वर्षमा सिँचाइ योग्य जमिनमा सिँचाइ पुर्याउँछु भन्नुभएको छ। त्यसका लागि यथेष्ट बजेट विनियोजन हुने बाटो सुरुवात भएको छैन। पूर्वाधारका विषयमा गर्छु भनेर पुग्दैन, पूर्वाधारका लागि बजेट छुटाउने एउटा राम्रो अवसर थियो। यो अवसर सरासर यो अवसर खेर गएको छ, चिन्ताको कुरा हो। यति सब गर्दा गर्दै पनि अब अगाडि बढ्ने बाटोमा मात्रै स्पष्ट छैन, प्राथमिकतामा स्पष्ट छैन। त्यति मात्रै होइन, उदाहरणका लागि ठुल्ठुला नारा दिने कुरामा सबैलाई जितेर पर्यटन मन्त्रालय अगाडि बढाएको छ। पर्यटन मन्त्रालयले 2 वर्षमा 20 लाख पर्यटक भित्राउने भनेको छ। 2 वर्षमा 20 लाख पुर्याउने जस्तो योजना छैन। 2 वर्षमा चाहिँ हरेक वर्ष हरेक वर्ष गरेर 10-10 लाख भन्न खोजेको के हो थाहा छैन। होइन भने होइन भने हरेक दिन थप 75,000 पर्यटक देशमा आउनुपर्दछ। हरेक वर्ष 20 लाख पुर्याउने हो भने कम्तीमा 300वटा जहाजहरू अवतरण गर्नुपर्छ। त्यसका लागि निजगढ विमानलाई र बाहिरबाट के अरे एयर रुटहरूको पर्मिटका लागि हामीले जुन प्राथमिकता दिनुपर्ने थियो त्यो नदिएर अगाडि बढ्ने हो भने यो पर्यटनको सपना योभन्दा केही पनि हुन सक्दैन। प्रतिस्पर्धामा अलि दिन अगाडि 15 लाख पर्यटक भित्राउने भन्नुभएको थियो, पछि गएर 20 लाखमा पुग्नु भएको छ। सङ्ख्या यसै बढाइदिएर मात्रै हुँदैन, त्यसका लागि ठोस योजनाहरू आउनुपर्ने थियो। मैले यो कुरा राख्नुपर्ने नै हुन्छ। यति गरेर धेरै स्पष्ट साथ लगानीको बाटो आएन, पूर्वाधार विकासका लागि योजना आएनन्, बजेटको विनियोजन भएन। तर चिन्ताको कुरा के छ भन्दाखेरि अहिले पनि बजेटको निर्भरता 253 अर्ब वैदेशिक ऋणमा, 59 अर्ब वैदेशिक अनुदानबाट अहिले भन्दा 3 गुणा बढी बाह्य निर्भरता बढाउन कोसिस बढ्छ। बाह्य निर्भरता बढ्नु भनेको यो 2000 प्रजातन्त्र पुनर्स्थापनापछि 2048 पछि हामीले बाह्य निर्भरता घटायौँ, हामीले आन्तरिक ऋणमाथिको ऋण घटायौँ। अब निजी क्षेत्र निजीकरणको प्रक्रियाबाट कमसेकम 8-10% रेभेन्यूको बचत हुने गरी लगानी गर्न सक्यो सामाजिक क्षेत्रमा, अन्य क्षेत्रमा। त्यो सबै अवसर जाने किसिमले कार्यक्रम आएको छ। लगानीका लागि प्रतिस्पर्धा, ऋणका लागि प्रतिस्पर्धा गर्दा यति ठुलो र प्रदेश र स्थानीय तह समिति गर्दाखेरि 200 अरबभन्दा बढी ऋण चाहिने हुन्छ। आन्तरिक ऋण लिएर आउने भने कर्जा पाउँदैन, निजी क्षेत्रलाई निरुत्साहित गर्ने, त्यति मात्रै होइन, निजी क्षेत्रलाई त हरेक उसमा निरुत्साहित गर्नका लागि निजी क्षेत्रलाई बाध्यकारी व्यवस्था, उत्पादनमुखीहरू पब्लिक सेक्टरमा जानुपर्ने, पब्लिक एन्टरप्राइजमा जानुपर्ने यस्ता व्यवस्था बाध्यकारी ल्याउनु भएको छ। इन्सेन्टिभको रूपमा ल्याउनु पर्थ्यो, बाध्यकारी व्यवस्था गलत हो। बजेटको आकार ठुलो छ, यसै हेर्दाखेरि 13-15 को मात्रै भनिन्छ, तर स्थानीय तह इत्यादिको सबै जोड्ने हो भने, प्रदेशको सबै जोड्ने हो भने पुरानो बजेटसँग तुलना गर्ने हो भने 15 अरबको बजेट छ। 40-42% बजेट बढ्ने अहिलेको संशोधित अनुमानभन्दा त्यो आधार योजनाहरू कहीँ पनि देखा पर्दैन। दुःखको कुरा हो। बाह्य निर्भरता बढ्ने, ऋणको भार बढ्ने, निजी क्षेत्रलाई ऋण प्राप्त नहुने, तरलताको अभावको बेलामा अझ निजी क्षेत्रले कर्जा नपाउने अवस्था भयो भने ब्याजको दर बढ्छ अनि मुलुक झन् अप्ठ्यारो अवस्थामा पर्छ। त्यतातर्फ ध्यान गएन। लगानी बढाउनका लागि डुइङ बिजनेस इन्डेक्समा अर्थमन्त्रीज्यूलाई जानिफकार हुनुहुन्छ त्यो क्षेत्रको, यति तल हामी छौँ। बाहिरको लगानीका लागि चाहिने दोस्रो जेनेरेसनको प्रस्तावका आर्थिक सुधारका कार्यक्रमहरूका लागि अर्थमन्त्रीजीले बलियो साथ उभिन सक्नु भएको छैन। त्यसका लागि आउनुपर्ने योजना कहिले आउने हो, बजेटमा स्पष्ट छैन, आउने दिनमा स्पष्ट गर्न सक्नुहोस्, मेरो अनुरोध छ। कृषि, रोजगारी, पर्यटन को क्षेत्रमा र 5 वर्षमा बेरोजगारी अन्त्य गर्ने भनेर भन्नुभएको छ, हरेक वर्ष 5 लाख थप रोजगारी सृजना गर्ने भन्नुभएको छ। कार्यक्रमहरू जसरी जम्मा गरिरहेको छ, जम्मा गर्दाखेरि प्रधानमन्त्री रोजगारी कोषले प्रधानमन्त्री पदको चाहिँ रोजगारी नयाँ सृजना गर्ने हो कि चिन्ता लागेको छ। आम जनतालाई रोजगारी होइन, प्रधानमन्त्री पदको रोजगारी चाहिँ सृजना होला जस्तो छ। बाहिर पनि अभिव्यक्ति आउन थाल्यो, म यो पदमा पुगिहाल्छु, अहिले तुरुन्तै पुगिहाल्छु, केही दिनमै पुगिहाल्छु भनेर। त्यसले त्यतातर्फ भन्न खोज्नु भने थाहा छैन।
मान्य सदस्य।
नियमनकारी संस्थाहरू थुप्रै थुप्रै निर्माण गर्न थाल्नु भएको छ। ती नियमनकारी संस्थाले सचिव र निर्देशकको भरमा अनि सार्वजनिक खरिदारीमा सामान्य संशोधन गरेर अर्थमन्त्रीजीले भनेको आर्थिक विकासको बाटोमा जान सक्दैनौँ, नयाँ बाटो सुरुवात हुँदैन। साना कार्यक्रमहरू थुप्रै छरेर लिएर आउनु भएको छ। पार्टीका कार्यकर्तालाई भरण पोषण गर्ने र कर्मचारी इत्यादिलाई पनि डर त्रासबाट पार्टीसँग लोयल बनाउने, यो मूलत क्रोनी क्यापिटलिजममा जानका लागि अहिले भएको तागतलाई कर्मचारीलाई आफ्नो पक्षमा प्रयोग गर्ने, आफ्नो पार्टीका कार्यकर्तालाई भरण पोषण गर्ने खालको आएको छ। पूर्वाग्रही तवरले निवर्तमान सरकारले लिएका सामाजिक सुरक्षाका कार्यक्रमहरू अन्त्य गर्नुभएको छ, अनुचित हो। सामाजिक सुरक्षाको कार्यक्रममा सानो एउटा अंश पनि अर्को पार्टीको सरकार थियो भने ल्याउनु सरकारको निरन्तरताको प्रतीक होइन। त्यसैले मैले समग्रमा भन्नुपर्दा बजेटले एउटा ठुलो अवसर गुमायो।